अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन गर्ने सरकारको निर्णय। नागरिक उड्डयन क्षेत्रको सुधार सम्बन्धी उच्च स्तरीय अध्ययन तथा सुझाव समितिको म्याद 45 दिन थप गरियो। गैर आवासीय नेपाली सम्बन्धी विधेयक तर्जुमा गर्न सैद्धान्तिक स्वीकृति दिने तथा कान्ति बाल अस्पताल भवन पुनर्निर्माण कार्यलाई विशेष परियोजनाको रूपमा कार्यान्वयन गर्ने गरी खरिद प्रक्रिया अगाडि बढाउन मन्त्री परिषदले स्वीकृति दिने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङद्वारा जानकारी। प्रतिगामी र प्रतिक्रियावादी शक्तिहरूको षड्यन्त्र विरुद्ध लाखौं जनता सडकमा उतारेर खबरदारी गर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको उद्घोष। जनताले प्राप्त गरेका अधिकारको रक्षा गर्दै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख पूर्ण समानुपातिक निर्वाचन प्रणाली जस्ता अग्रगामी एजेन्डामा जानु रहेको उल्लेख गर्दै पछाडि फर्कनेतर्फ कसैले सोचे राम्रो नहुने चेतावनी। अहिलेको सत्ता गठबन्धनले भ्रष्टाचारी र बिचौलियाको पक्षमा गरिरहेको गतिविधिकै कारण प्रतिगामी तत्त्वहरूले धमिलो पानीमा माछा मार्न खोजेको दावी। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष अन्तर्व्यवस्थापिका मञ्च नेपालको 10औं सम्मेलनबाट पारित 7 बुँदे घोषणापत्र हस्तान्तरण। प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित हस्तान्तरण कार्यक्रममा गत पुस 1 देखि 3 गते गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजित सम्मेलनका निष्कर्षहरू सभामुख देवराज घिमिरेद्वारा प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गरियो। संघीयता एवं संविधान कार्यान्वयनलाई तीव्रता दिन संघ, प्रदेश र स्थानीय तहको साझा सूची अन्तर्गत निर्माण गरिने कानूनको सन्दर्भमा तीनवटै सभाको परस्पर सम्बन्ध विकास गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सांसद सुमना श्रेष्ठको अभिव्यक्तिप्रति नेपाली कंग्रेसका सांसदहरूको आपत्ति। काठमाडौँको तारकेश्वरमा कंग्रेसका नेताले सरकारको स्वामित्वमा रहेको जग्गा कब्जा गरेको आरोप पुष्टि गर्न श्रेष्ठलाई नेपाली कंग्रेसको चुनौती। यस विषयमा आएका विवादलाई प्रक्रियागत ढंगले समाधान खोज्न प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेको आग्रह। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका स्वतन्त्र विद्यार्थी युनियनका लागि निर्वाचन हुने आङ्गिक र सम्बन्ध प्राप्त क्याम्पसहरूमा हालसम्म 42 स्थानमा सर्वसम्मत अध्यक्ष चयन। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोभियो सर्वसम्मत चयन हुनेमा पहिलो स्थानमा। नेपाली कंग्रेसको भातृ संस्था नेवी संघबाट 28 क्याम्पसमा अध्यक्ष निर्विरोध निर्वाचित। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीबाट 21 जना सोभियो अध्यक्षमा निर्विरोध भएको उपाध्यक्ष मदन ढकालद्वारा जानकारी। नेकपा एकीकृत समाजवादी निकट विद्यार्थी संगठन अरेरा सोभियोबाट पनि मकवानपुर स्थित मनहरी बहुमुखी क्याम्पसमा निर्विरोध अध्यक्ष चयन। सोभियो निर्वाचनलाई लिएर महेन्द्र मोरङ क्याम्पसमा नेवी संघ नेपाली कंग्रेस निकट नेपाल विद्यार्थीहरूबीच निकै विवादले उग्र रूप लियो। नेता शेखर कोइराला पक्षका युवराज दाहाललाई निर्वाचन समितिले स्वतन्त्र नामबाट नामावली प्रकाशन गरिदिएपछि आक्रोशित विद्यार्थीहरूले आगजनी गर्ने प्रयास गर्दै कार्यालयमा लगाएको तालाबन्दी प्रहरीले तोड्यो। आगजनीबाट केही कागजात जलेको प्रहरीको भनाई। दिगो विकासका लागि पुराना ऐन कानूनका साथै कार्यशैली परिवर्तन गर्नुपर्ने सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङको भनाई। टेलिकम उद्योग पुनरुत्थानका लागि प्रविधिको विकाससँग अघि बढ्नुपर्ने र पुराना ऐन कानून परिमार्जन हुने भन्दै दुर्गा प्रसाई जस्ता व्यक्तिले सामाजिक सञ्जालको दुरुपयोग गर्दै धार्मिक तथा सामाजिक सद्भाव भड्काउने काम गरिरहेको आरोप। विधेयक पास गर्न लामो समय लाग्ने देखिएकाले सुशासन तथा आर्थिक विकासका लागि अत्यावश्यक कानून बनाउन अध्यादेश ल्याउनु परेको जिकिर। नेपाल शिक्षक महासंघले दोस्रो चरणको आन्दोलनका क्रममा नेकपा एमालेको पार्टी कार्यालय च्यासलमा धरना। सहमतिका आधारमा विद्यालय शिक्षा विधेयकलाई पारित गर्नका लागि दबाब दिने उद्देश्यले विभिन्न राजनीतिक दलका कार्यालयमा धरना दिएको महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीको भनाई। यसपटकको आन्दोलन निर्णायक भएको भन्दै चाँडोभन्दा चाँडो विद्यालय शिक्षा ऐन अघि बढाउन आग्रह। दोस्रो चरणको आन्दोलनका कार्यक्रम अन्तर्गत चैत्र 5 गतेसम्म विभिन्न राजनीतिक दलका केन्द्रीय कार्यालयमा धरना दिने। सरकारले सुशासन प्रवर्धन तथा सामाजिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 प्रतिनिधि सभाको बैठकमा प्रस्तुत। प्रधानमन्त्री केपी शर्मा ओलीको तर्फबाट सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले प्रस्तुत गर्नुभएको उक्त विधेयकमाथि विरोधको सूचना दर्ता भएकोमा बहुमतले अस्वीकृत। सूचना सुशासन कायम गर्नका लागि कानून बनाउने साझा उद्देश्य रहेको भन्दै सरकारले सम्बन्धी अध्यादेश ल्याएको मन्त्री गुरुङको जिकिर। सरकारले सदनलाई हेपेको नेकपा माओवादी केन्द्रको आरोप। प्रतिनिधि सभाको पहिलो बैठकमा मन्त्री उपस्थित नभएर सरकारले सदनलाई हेपिरहेकोमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको आपत्ति। संसदीय समिति र उपसमितिमा समेत सरकारको प्रतिनिधित्व हुन नसकेको तर्क। बजेट निर्माण र बाँडफाँडको अधिकार प्रदेश तथा स्थानीय सरकारलाई दिन नसकिने उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको भनाई। संघीय सरकार र संसदले विकास निर्माणका लागि नीति निर्माण गर्ने र बजेटको सम्पूर्ण अधिकार तल्लो तहलाई दिँदा देश नबन्ने दावी। मुलुकको विगतको अभ्यासको आधारमा विधेयकमा व्यवस्था गरिएको धारणा। शिक्षा सम्बन्धी मुद्दालाई प्रभावकारी ढंगले उठाउने निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका नवनिर्वाचित अध्यक्ष कृष्ण अधिकारीको भनाई। विद्यालय शिक्षा ऐनमा निजी विद्यालयका विषय समावेश गर्ने, निजी विद्यालयका सम्पत्तिको सुरक्षा लगायतका समग्र शिक्षा सम्बन्धी मुद्दालाई प्रभावकारी ढंगले उठाउने प्रतिबद्धता। निजी विद्यालयकै कारण मुलुकको शिक्षा क्षेत्र राम्रो हुँदै गएको भन्दै देशभरका निजी विद्यालयलाई असल विद्यालयको रूपमा स्थापित गर्ने गरी अघि बढ्ने उल्लेख। भूमिहीन दलित सुकुम्बासीलाई छिट्टै प्रक्रिया पूरा गरेर लाल पूर्जा वितरण गर्ने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीको आश्वासन। राष्ट्रिय भूमि आयोगले देशभर भूमिहीन दलित र सुकुम्बासीलाई कानुनी प्रक्रिया पूरा गरेर वास्तविक भूमिहीनलाई जग्गा वितरण गर्ने प्रक्रिया अघि बढाएको दावी। भूमि आयोग र भूमि अध्यादेश मार्फत प्रक्रिया अघि बढिरहेको जानकारी। चेकमा गलत रकम लेखेकै आधारमा चेक अनादरको मुद्दा दर्ता नहुने नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठको स्पष्टीकरण। राष्ट्रिय सभा अन्तर्गतको विधान व्यवस्था समितिको बैठकमा बोल्दै गल्ती भएका चेक 30 दिनभित्र सच्याउनु पर्ने कानुनी व्यवस्था रहेको भनाई। चेक अनादरमा जरिवाना गर्ने नगर्ने लगायतका विषयमा कानुनी व्यवस्था भइसकेको उल्लेख। नयाँ वर्षको रूपमा थकाली समुदायले आज तोरनल पर्व मनाए। आफ्नो थाकथलो म्याग्दी, मुस्ताङ लगायतका क्षेत्रबाट बसाई सरेर काठमाडौँ आएका थकाली समुदायको घरको कन्या वा महिला बिहानै उठेर पितृलाई सम्झेर पूजाआजा गर्ने प्रचलन। नयाँ वर्षको रूपमा 3 दिनसम्म मनाइने तोरनल पर्वमा आफन्तहरूलाई बोलाएर मिठा मिठा परिकार खुवाउने र तीर हान्ने खेल्ने चलन परम्परा। बागमती प्रदेश स्तरीय अपराध समीक्षा गोष्ठी काभ्रेको धुलीखेलमा सुरु। न्याय सम्पादनमा पीडितले न्याय र पीडकले सजाय पाउनुपर्ने भन्दै यस्ता घटनाको छानबिनमा निपुण हुन सबै प्रहरी अधिकृतलाई बागमती प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री सुरज चन्द्र लामिछानेको आग्रह। प्रदेशमा 7304 प्रहरी कर्मचारी रहेको र एक प्रहरी बराबर 423 जना नागरिकको सुरक्षामा खट्नुपर्ने बाध्यता रहेको प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरको गुनासो। पाकिस्तानको बलुचिस्तान प्रान्तबाट अपहरणमा परेका रेलका 100 बढी यात्रुहरूको उद्धार गरियो। कम्तीमा 16 जना आतंककारी मारिए। कोइटाबाट पेसावरतर्फ जाँदै गरेको जाफर एक्सप्रेस रेलमा बलुच लिबरेसन आर्मी BLA आक्रमण गरी बन्धक बनाएका 104 जना यात्रुको उद्धार। 400 भन्दा बढी यात्रु बोकेको रेलमा उद्धार गरिएका मध्ये 17 जना घाइते यात्रुहरूको उपचारका लागि अस्पतालमा भर्ना गरिएको स्थानीय सञ्चार माध्यमहरूको भनाई। रुससँग 30 दिनका लागि अस्थायी युद्धविराम गर्न युक्रेन सहमत। साउदी अरबियाको जेद्दामा भएको वार्तामा अमेरिकी अधिकारीहरूले रुससँगको 30 दिने युद्धविराम गर्न प्रस्ताव गरेकोमा युक्रेनले सहमति जनायो। यसबारेमा रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग पनि कुराकानी गर्ने र आगामी केही दिनमा सम्झौतामा सहमति हुने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको भनाई। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीद्वारा जेद्दामा भएको वार्ताका लागि धन्यवाद ज्ञापन। प्रधानमन्त्री कप राष्ट्रिय पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा त्रिभुवन आर्मी र पुलिस क्लबले दोस्रो जित निकाल्यो। सिद्धार्थ क्रिकेट मैदानमा बुधबार भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई आर्मी क्लबले 8 विकेटले पराजित गर्यो। भैरहवाको एक्स्ट्रा ट्रेक ओभलमा भएको खेलमा कोशी प्रदेशलाई 154 रनको फराकिलो अन्तरले पुलिस क्लबले हरायो। जेसँगै आर्मी र पुलिसले 4 अङ्क जोड्यो। लगातार तेस्रो हार बेहोरेको कोशी अङ्कविहीन हुँदा पराजित सुदूरपश्चिमको 3 खेलबाट 2 अङ्क। शहीद स्मारक बी डिभिजन लिगमा नयाँ बस्ती युथ क्लब र बोइज युनियन क्लबले बराबरी खेले। सातो बाटो स्थित एन्फा कम्प्लेक्समा बुधबार भएको खेलमा नयाँ बस्ती युथ र बोइज युनियनले गोलरहित बराबरी खेल्दै 1-1 अङ्क बाँडे। एन्फाको आयोजनामा जारी लिगमा देशभरका 14 क्लबको सहभागिता। सिंगल राउन्ड रोबिनका आधारमा कुल 91 खेल हुने। प्रतियोगिताको विजेताले 15 लाख र उपविजेताले 10 लाख पाउँदा तेस्रो हुने टोलीले 5 लाख रुपियाँ पाउने।